तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। नमस्कार, प्रणाम। अब हामी ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गर्दैछौँ। स्वर्णिम बाल्यकाल, एकजना बुद्ध पुरुषको विद्रोही बाल्यकाल। अध्याय 31, मस्त बाबा मस्तोसँगको भेट। पागल बाबा आफ्ना अन्तिम दिनहरूमा सधैँ नै केही चिन्तित रहन्थे। म यो देख्न सक्थेँ। हुन त केही पनि भनेनन् र न अरू कसैले यसको बारेमा उल्लेख गरे। सायद अरू कसैलाई यस कुराको जानकारी पनि भएन उनी चिन्तित थिए भन्ने कुरा। आफ्नो जिन्दगी, बुढ्यौली वा आउने मृत्युको बारेमा अवश्य पनि उनलाई फिक्री थिएन। उनका लागि यसको कुनै महत्त्व थिएन। एक दिन राति उनी मसँग एक्लै थिए। मैले उनलाई सोधेँ, साँचो कुरा यो हो कि मैले उनलाई आधा रातमा बोलाउनु पर्यो, किनभने कोही पनि उनीसँग नभएको क्षण खोज्न गाह्रो हुन्थ्यो। उनले मलाई भने, के कुरा छ? अवश्य पनि कुनै महत्त्वपूर्ण कुरा होला, होइन भने तिमीले मलाई जगाउने थिएनौ। मैले भने, हो, प्रश्न त यही हो। म देखिरहेको छु कि केही चिन्ताको छायाले तपाईँलाई घेरेको छ। पहिला त यस्तो कहिले पनि हुँदैन थियो। तपाईँको आभामण्डल सधैँ सूर्यको प्रकाश जस्तै स्वच्छ र तेज रहन्थ्यो, तर अहिले म थोरै छाया देखिरहेको छु। यो मृत्यु त हुन सक्दैन। उनले हाँसेर भने, यो छाया त छ र यो मृत्यु होइन। यो पनि साँचो हो। मलाई चिन्ता यही छ कि म एकजना यस्तो मानिसको प्रतीक्षा गरिरहेको छु जसलाई म तिम्रो उत्तरदायित्व सुम्पन सकौँ। म चिन्तित छु किनभने अहिलेसम्म पनि उनी यहाँ आइपुगेनन् अनि यदि म मरिहालेँ भने तिमीले उनलाई खोज्न असम्भव हुनेछ। मैले भने, यदि साँच्चै मलाई कसैको आवश्यकता पर्छ भने म खोज्नेछु, तर मलाई कसैको पनि आवश्यकता छैन। मर्नुभन्दा पहिला तपाईँ पुरै निश्चित हुनुहोस्। म तपाईँको चिन्ताको कारण बन्न चाहन्न। तपाईँको मृत्यु पनि त्यति नै वैभवशाली, प्रफुल्लित, त्यति नै सुन्दर हुनुपर्छ जति सुन्दर तपाईँको जीवन रहेको छ। उनले भने, यो सम्भव छैन। तर मलाई थाहा छ कि ती मानिस अवश्य पनि आउनेछन्। म अकारण चिन्ता गरिरहेको छु। उनी आफ्नो वचनका पक्का छन्। उनले वचन दिएका छन्, उनी म यहाँ मर्नुभन्दा पहिला नै आइपुग्नेछन्। मैले उनलाई सोधेँ, उनलाई कसरी थाहा हुन्छ कि तपाईँ कहिले मर्नुहुन्छ? उनले हाँसेर भने, यसैले त म तिमीलाई उनीसँग परिचय गराउन चाहन्छु। तिमी धेरै नै सानो छौ र म चाहन्छु कि कुनै म जस्ता व्यक्ति नजिक बसुन्। उनले भने, साँचो कुरा त यो हो कि यो एउटा पुरानो परम्परा हो कि यदि कुनै बच्चा कहिल्यै जाग्रत हुनेवाला छ भने त्यसलाई उसको बाल्यकालमा नै कमसेकम पनि 3 जना जागृत व्यक्तिहरूबाट चिनिनुपर्छ। मैले भने, यो सबै बकवास हो। मलाई जाग्रत बन्न कसैले पनि रोक्न सक्दैन। उनले भने, मलाई थाहा छ, तर म पुरानो तरिकाको रूढिवादी मानिस हुँ। यसैले कृपा गरेर खास गरेर मेरो मृत्युको समयमा परम्परा र रूढीका विरोधमा केही पनि नभन। मैले भने, त्यसो भए तपाईँको कारणले गर्दा म चुप रहनेछु। म केही पनि भन्दिनँ, किनभने म जे पनि भन्छु त्यो कुनै न कुनै तरिकाबाट परम्परा र रूढीको विरोधमा नै हुन्छ। उनले भने, म तिमीले चुप रहनुपर्छ त भनिरहेको छैन, तर मलाई बुझ्ने प्रयास गर। म बुढो मानिस हुँ। तिमी बाहेक अर्को म यो दुनियाँमा कसैको पनि परवाह गर्दिनँ। मलाई थाहा छ कि किन र कसरी तिमी मेरो नजिक यसरी आयौ। म चाहन्छु कसैले मेरो ठाउँलाई लियोस् ताकि पछि तिमीलाई मेरो याद नहोस्। तिमीले मलाई मिस नगर। मैले भने, बाबा, कुनै पनि व्यक्तिले तपाईँको ठाउँलाई लिन सक्दैनन्, तर म वचन दिन्छु कि म तपाईँलाई मिस नगरौँ भनेर पुरै कोसिस गर्नेछु। तर ती मानिस दोस्रो दिन बिहान आइपुगे। मलाई चिन्ने पहिलो जाग्रत व्यक्ति थिए मग्गा बाबा।
दोस्रो थिए पागल बाबा र तेस्रो थिए र अनौठा थिए। मेरो कल्पनाभन्दा पनि बाहिर। पागल बाबा पनि यति पागल थिएनन्। उनको नाम थियो मस्त बाबा। बाबा एउटा आदरसूचक शब्द हो जसको अर्थ हुन्छ हजुरबा। तर कुनै पनि चिनजान भएका समाधिस्थ व्यक्तिलाई मानिसले बाबा भन्छन्, किनभने वास्तवमा उनी समाजका सबैभन्दा ठूला, सबैभन्दा सम्मानित व्यक्ति हुन्छन्। यस्तो नहोस् भलै उनी नवयुवक हुन्, तर उनलाई बाबा नै भनिन्छ। मस्त बाबाको त के कुरा गर्नु, गजबका मानिस थिए, गजबका। जस्तो मानिस मलाई मनपर्छ ठिक त्यस्तै थिए। उनलाई मानौ मेरै लागि बनाइएको थियो। पागल बाबाले परिचय गराउनुभन्दा पहिला नै हामीहरू मित्र भयौँ। म घरभन्दा बाहिर उभिएको थिएँ। मलाई थाहा छैन कि म त्यहाँ किन उभिएको थिएँ। कमसेकम यो बेला त मलाई याद आइरहेको छैन, किनभने धेरै अगाडिको कुरा हो। सायद म पनि प्रतीक्षा नै गरिरहेको थिएँ, किनभने पागल बाबाले भनेका थिए ती मानिसले अवश्य पनि आफ्नो वचनलाई पुरा गर्नेछन्, उनी आउनेछन्। अनि म हरेक बच्चाले जस्तै उत्सुक थिएँ। म बच्चै थिएँ र अरू धेरै कुरा हुँदा पनि बच्चा नै रहेको छु। सायद म प्रतीक्षा गरिरहेको थिएँ वा अरू केही गर्ने बहानामा ती मानिसको बाटो हेरिरहेको थिएँ र मैले देखेँ कि उनी आइरहेका छन्। मैले त उनी यसरी आउँछन् भन्ने कुरा सोचेको पनि थिएन। उनी दगुर्दै आइरहेका थिए। उनी त्यति वृद्ध थिएनन्, 45 वर्षभन्दा धेरै उमेरका थिएनन्। उनी युवा अवस्थाको पराकाष्ठामा थिए। उनी अग्ला र निकै दुब्ला थिए र उनको लामो सुन्दर कपाल र दारी पनि थियो। मैले उनीसँग सोधेँ, के तपाईँ मस्त बाबा हुनुहुन्छ? झस्केर उनले सोधे, तिमीलाई कसरी थाहा भयो? मैले भने, यसमा कुनै रहस्यको कुरा छैन। पागल बाबाले तपाईँको प्रतीक्षा गरिरहनु भएको छ। उनले नै तपाईँको नाम भनेका थिए। तपाईँ साँच्चै यस्ता व्यक्ति हुनुहुन्छ जोसँग बस्न त म स्वयं मन पराउँछु। तपाईँ यति पागल हुनुहुन्छ जति युवा अवस्थामा पागल बाबा पनि थिएनन् होला। सायद युवा पागल बाबा तपाईँको रूपमा फर्किएर आएका छन्। उनले भने, तिमी त मभन्दा पनि धेरै पागल लाग्दैछौ। यो त भन, पागल बाबा कहाँ हुनुहुन्छ? मैले उनलाई बाटो देखाएँ र उनको पछि पछि प्रवेश गरेँ। उनले पागल बाबाको चरण स्पर्श गरे। बाबाले भने, मस्तो, यो मेरो अन्तिम दिन हो। म तिम्रो प्रतीक्षा गरिरहेको थिएँ र अलिअलि चिन्तित पनि थिएँ। मस्तोले भने, किन? मृत्युको त तपाईँलाई कुनै डर छैन? बाबाले उत्तर दिए, अवश्य पनि मृत्यु मेरो लागि कुनै अर्थ छैन, तर आफ्नो पछाडि हेर, यी केटा मेरा लागि सबै कुरा हुन्। सायद यिनले त्यो सबै गर्नेछन् जो म गर्न चाहन्थेँ र गर्न सकिनँ। तिमी यिनको खुट्टा छौ। म प्रतीक्षा गरिरहेको थिएँ ताकि म तिमीलाई यिनीसँग परिचय गराउन सकौँ। मस्त बाबाले मेरो आँखामा नियालेर हेरे। पागल बाबाले थाहा छैन कति मानिसलाई मसँग परिचय गराए र मेरो खुट्टा छुनको लागि भने। ती सबैजनामा यी मात्र एकजना सच्चा मानिस थिए। यो एक प्रकारको छाप बनेको थियो। सबै मानिसहरूलाई थाहा थियो कि यदि पागल बाबासँग भेट गर्न जान्छौ भने ती केटाको खुट्टा पनि छुनुपर्छ, जो सबै प्रकारबाट एउटा आपत हुन्, अनि तिमीले उनको खुट्टालाई छुनै पर्छ। कस्तो अर्थ बिनाको कुरा हो, तर पागल बाबा त पागल हुन्। ती मानिस मस्त त बेग्लै प्रकारका थिए। आफ्नो आँखामा आँसु भरेर हात जोडेर उनले भने, यो क्षणभन्दा पछि अब तिमी मेरो लागि पागल बाबा हुनेछौ। उनी आफ्नो शरीरलाई छाडिरहेका छन्, तर उनी अब तिम्रो रूपमा जीवित हुनेछन्। उनले मेरो खुट्टालाई छोडिरहेका थिएनन्। उनी रोइरहेका थिए। उनको सुन्दर कपाल जमिनमा फैलिएका थिए। मैले कैयौँ पटक उनीसँग भने, मस्त बाबा अब बस गर्नुहोस्। उनले भने, जबसम्म तिमी मलाई मस्तो भनेर बोलाउँदैनौ म तिम्रो खुट्टालाई छाड्दिनँ। अब मस्तो यस्तो शब्द हो जो कुनै वृद्धद्वारा बच्चालाई उपयोग गरिन्छ। म उनलाई मस्तो कसरी भनौँ, तर मेरो लागि अर्को कुनै बाटो थिएन। मैले भन्नै पर्यो। पागल बाबाले पनि भने, अब ढिलो नगर, उनलाई मस्तो भन ताकि म निश्चित भएर मर्न सकौँ। सम्भवतः यस्तो परिस्थितिमा मैले उनलाई मस्तो भन्नै पर्छ। जब मैले यो नाम लिएँ, मस्तोले भने, 3 पटक अब मस्तो भन। पूर्वमा यो पनि परम्परा छ कि जबसम्म एउटा कुरालाई 3 पटकसम्म भनिँदैन तबसम्म त्यसको कुनै पनि अर्थ रहँदैन। अनि 3 पटक मैले भने, मस्तो मस्तो मस्तो, अब कृपा गरेर मेरो खुट्टालाई छाडिदेऊ। अनि म हाँसेँ, पागल बाबा हाँसे र मस्तो पनि हाँसे।
अनि हामी तिनैजनालाई यो हाँसोले अटुट बन्धनमा बाँधिदियो। त्यही दिन पागल बाबाको मृत्यु भयो, तर मस्तो बसेनन्। यद्यपि मैले मृत्यु नजिक छ भनेर भनेको थिएँ। उनले भने, मेरो लागि अब धेरै तिमी नै छौ। जब आवश्यकता हुन्छ तब म तिमी कहाँ आउनेछु। यी त मर्नेवाला छन्। साँचो कुरा त यिनी 3 दिन अगाडि नै मर्नुपर्ने हो। मात्र तिम्रो कारणले प्राण अड्केको थियो, किनभने उनी मलाई तिमीसँग परिचय गराउन सकुन् र यो मात्र तिम्रो लागि होइन, मेरो लागि पनि आवश्यक थियो। पागल बाबा मर्नुभन्दा पहिला मैले उनीसँग सोधेँ, मस्त बाबा यहाँ आइसकेपछि तपाईँ यति खुसी किन देखिनुभयो? उनले भने, मात्र आफ्नो रूढिवादी मनको कारणले गर्दा, क्षमा गर्नु। उनी यति असल वृद्ध मानिस थिए, 90 वर्षको उमेरमा एकजना सानो बच्चासँग यति प्रेमले क्षमा मागिरहेका थिए। मैले भने, म यो सोधिरहेको छैन कि तपाईँले उनको प्रतीक्षा किन गर्नुभयो। यो प्रश्न उनको र तपाईँको बारेको होइन। उनी त यति प्यारा मानिस छन्, यति सुन्दर छन्, प्रतीक्षा गर्न योग्य छन्। म त यो सोधिरहेको छु कि तपाईँ यति चिन्तित किन हुनुभएको थियो? उनले भने, म फेरि तिमीसँग भनिरहेको छु कि यो बेला तिमी तर्क नगर। तिमीलाई थाहा छ म तर्कको विरोध गर्दिनँ। तिमी जसरी तर्क गर्छौ त्यसलाई म मन पराउँछु, विशेष गरेर जुन प्रकारसँग तिमी आफ्नो तर्कलाई अनौठो मोड दिन्छौ। तर यो समय होइन, अब यसका लागि समय छैन। म त उधारो समयमा जीवित छु। म तिमीलाई यति मात्र बताउन सक्छु कि म उनी आउँदा खुसी छु र मलाई यो कुरामा पनि खुसी लागेको छ कि तिमीहरू दुईजना मित्र बन्यौ र एक अर्काप्रति प्रेमपूर्ण भएका छौ। यही म चाहन्थेँ। सायद एक दिन तिमी यो पुरानो परम्पराको सत्यलाई सम्झन सक्नेछौ। यो परम्परागत विचार अनुसार जबसम्म भावी बुद्धलाई उनको बाल्यकालमा तीनजना समाधिस्थ व्यक्तिले चिन्दैनन् तबसम्म ऊ बुद्ध बन्न असम्भव हुन्छ। पागल बाबा, तिमी ठिक थियौ। अब मलाई थाहा भयो कि यो रूढिगत विचार मात्र थिएन। कसैको बुद्धत्वलाई चिन्दा उसलाई ठुलो सहायता प्राप्त हुन्छ। विशेष गरेर पागल बाबा वा मस्तो जस्ता मानिसले जब तिमीलाई चिन्छन् र तिम्रो खुट्टालाई छुन्छन्। म उनलाई मस्तो भनिरहेको छु किनभने पागल बाबाले भनेका थिए कि उनलाई फेरि कहिले पनि मस्त बाबा नभन्नु, उनले दुःख मान्नेछन्। म उनलाई मस्तो भन्थेँ र तिमीले पनि उसलाई मस्तो भनेर बोलाउनु। अब यो दृश्य पनि हेर्न लायकको हुन्छ। जुन मानिसको आदर सयौं मानिसहरूले गर्ने गर्थे, उनलाई एकजना बच्चाले मस्तो भनेर बोलाउँथे। यति मात्र होइन, म जे भन्थेँ उनले तत्काल त्यही गर्थे। उदाहरणका लागि एकपटक भाषण दिइरहेका थिए। मैले उठेर भने, मस्तो तुरन्त बन्द गर। उनी एउटा वाक्यको बीचमा थिए। उनले त्यसलाई पुरा पनि गरेका थिएनन् र बीचमा बोल्न बन्द गरिदिए। मानिसहरूले आफ्नो कुरालाई पुरा गर भनेर आग्रह गरे, तर उनले कुनै उत्तर पनि दिएनन्। उनले मतिर इसारा गरे। मैले माइक्रोफोनमा गएर मानिसहरूलाई भन्नु पर्यो कि अब उनीहरू आफ्नो घरतर्फ जाउन्, किनभने भाषण समाप्त भएको छ र मस्तो मेरो कब्जामा छ। उनी खुबै हाँसे र मेरो खुट्टालाई छोए। अनि उनले मेरो खुट्टालाई छुनु हजारौँ मानिसहरूले खुट्टालाई छोए होलान्, तर उनको आफ्नो अनौठो तरिका थियो। उनी त मेरो खुट्टालाई यसरी छुन्थे मानौ साक्षात् परमात्मा उनको अगाडि उभिएका छन्। उनको आँखाबाट आँसुका धारा खस्न थाल्थे र उनको लामो कपाल। उनलाई दोस्रो पटक बसाउनका लागि मैले मद्दत गर्नुपर्थ्यो। म उनलाई भन्थेँ, मस्तो अब धेरै भयो, अब बन्द गर। तर त्यहाँ कसले सुन्थ्यो? उनी रुन्थे, गाउँथे र मन्त्रको जप गर्न थाल्थे। मैले त्यो बेलासम्म प्रतीक्षा गरिरहनु पर्थ्यो जबसम्म उनले यस प्रकारको कार्यक्रमलाई समाप्त गर्दैनथे। कहिले कहिले त मैले आधा घन्टासम्म पनि बस्नु पर्थ्यो अब भयो भनेर भन्नका लागि। तर यस्तो पनि त्यो बेला मात्र भन्न सक्थे जब उनको भावहरूको अभिव्यक्ति समाप्त हुन्थ्यो। आखिर म पनि शिष्टाचार जान्दछु। जब उनले आफ्नो हातले मेरो खुट्टालाई समातेका हुन्थे त्यो बेला म सिधा मस्तो त भन्न सक्दिनथेँ, भयो अब मेरो खुट्टालाई छाडिदेऊ। साँचो कुरा त यो हो कि म उनले मेरो खुट्टालाई छाडुन् म कहिल्यै पनि चाहँदैन थिएँ, तर मेरा अरू पनि कैयौँ काम हुन्थे र उनको पनि हुन्थ्यो। यो व्यवहारिक दुनियाँ थियो। यद्यपि म निकै अव्यवहारिक हुँ, तर जहाँसम्म अरू मानिसहरूको प्रश्न छ, म अव्यवहारिक होइन। म सधैँ नै अव्यवहारिक हुँ। जब बीचमा बोल्ने मसँग उपयुक्त क्षण प्राप्त हुन्छ, म भन्थेँ, मस्तो भयो, कृपा गर, धेरै नै भयो। तिमीले रोएर आफ्नो आँखालाई रातो बनाइसक्यौ अनि आफ्नो कपाललाई हेर, माटोमा सबै लतपत भएको छ। मैले त्यसलाई धुनुपर्छ। तिमीहरूले जान्दछौ कि भारतको धुलो अमने प्रोजेक्ट हुन्छ, सबै ठाउँमा हुन्छ, खास गरेर गाउँमा। सबै कुरा धुलोले रङ्गिएको हुन्छ। मानिसहरूको अनुहार पनि माटो जस्तै मैलो हुन्छ। तिनीहरूले पनि के गरून्, कतिपटक उनीहरू आफ्नो अनुहारलाई धुउन्। अब एउटा रहस्यको कुरा भन्छु, कसैलाई पनि नभन्नु। यहाँ पनि एयर कन्डिसनको कोठामा म बस्दा जहाँ कुनै धुलो हुँदैन, म जब बाथरुममा जान्छु अनि पुरानो आदत अनुसार आफ्नो मुखलाई धुने गर्छु। यहाँ त मुख धुन आवश्यक छैन, तर एक दिनमा कैयौँ पटकसम्म आफ्नो मुखलाई धुने गर्छु। बस यो पुरानो भारतीय आदत हो। भारतमा त यति धुलो हुन्छ कि म बारम्बार बाथरुममा मुख धुन भनेर जान्थेँ। मेरी आमाले मलाई भन्नुहुन्थ्यो, यस्तो लाग्छ कि हामीले तिम्रो कोठामा नै बाथरुम बनाउनुपर्छ ताकि तिमीले बारम्बार पुरै घरबाट हिँडेर जान नपरोस्। तिमीले के गर्छौ? आमालाई भन्थे, यहाँ यति धुलो छ, म मात्र आफ्नो मुखलाई धुन्छु। मैले मस्तोसँग भने, मैले तिम्रो कपाललाई धुनुपर्छ। अनि म उनको कपाललाई धोइदिन्थेँ। उनको कपाल धेरै सुन्दर थिए र मलाई सुन्दरतासँग प्रेम छ। जुन मस्तो आउने कुरामा पागल बाबा अति चिन्तित थिए, उनी तेस्रो जाग्रत पुरुष थिए। बाबा चाहन्थे कि तीनजना जाग्रत व्यक्तिले एकजना साना सम्बुद्ध बच्चाको खुट्टालाई छुउन् अनि उनी यो कुरामा सफल भए। पागलहरूको आफ्नै तरिका हुन्छ। उनले यसको व्यवस्था राम्ररी गरे। उनले सम्बुद्ध व्यक्तिहरूलाई राजी गरे एकजना केटाको खुट्टालाई छुन जो सम्बुद्ध थिएन। मैले उनलाई सोधेँ, के तपाईँले यो केही हिंसात्मक हो भन्ने सोच्नुहुन्छ? उनले भने, बिल्कुल होइन। वर्तमानले भविष्यप्रति अर्पित हुनुपर्छ र एकजना सम्बुद्ध व्यक्तिले यदि भविष्यमा देख्न सक्दैनन् भने ती सम्बुद्ध होइनन्। यो कुनै पागल मानिसको दिमागको विचार होइन। उनले भने, यो एउटा अत्यन्तै आदरणीय र प्राचीन मान्यता हो। बुद्धले जब जन्म लिए र जब उनी मात्र 24 घण्टाका थिए, त्यो बेला एकजना सम्बुद्ध व्यक्ति उनी भएको ठाउँमा आइपुगे र उनले रुँदै ती बच्चाको खुट्टा छोए। गौतम बुद्धका पिताले यो कुरा देखेर आश्चर्य माने र उनलाई आफ्नो आँखामा विश्वास हुन सकेन, किनभने ती व्यक्ति निकै प्रसिद्ध थिए र बुद्धको पिता पनि उनी कहाँ जान्थे। उनी सोच्दै थिए कि के यी मानिसको दिमाग खराब भएको छ जसले 24 घण्टा अगाडि जन्मिएको बच्चाको खुट्टालाई ढोगिरहेका छन्। बुद्धको पिताले उनलाई सोधे, के म तपाईँलाई सोध्न सक्छु कि तपाईँ यो सानो शिशुको खुट्टालाई किन छोइरहनु भएको छ? ती सम्बुद्ध व्यक्तिले भने, म यिनको खुट्टालाई छोइरहेको छु किनभने म यिनको भावी सम्भावनालाई देखिरहेको छु। अहिले त यी कोपिला हुन्, तर चाँडै नै यिनी पूर्ण विकसित कमल बन्नेछन्। शुद्धोधनले उनलाई सोधे, अनि तपाईँ किन रोइरहनु भएको छ? यदि यो कमल फुल्नेवाला छ भने तपाईँले यसमा खुसी हुनुपर्ने हो। ती वृद्ध व्यक्तिले भने, म यस कारणले गर्दा रोइरहेको छु किनभने जब यी कमल बन्नेछन् त्यो बेला म रहन्न। हो, कुनै खास क्षणमा बुद्ध पुरुष पनि रुन्छन्, विशेष गरेर त्यो क्षणमा जब उनी कुनै बच्चालाई बुद्ध बन्ने सम्भावनाको साथै यो पनि देख्छन् कि जब यो अद्भुत घटना घट्नेछ त्यो बेला उनको मृत्यु भइसकेको हुन्छ। यो अवश्य पनि गाह्रो हुन्छ। यो त अन्धकारपूर्ण रातिको त्यो प्रहर जस्तो हो जब चराहरूको गीत सुनिन थाल्छ, सूर्योदय हुन लागेको छ, क्षितिजमा अलिकति उज्यालो पनि देखिन थालेको छ, तर एउटा बिहानी देखिनुभन्दा पहिला नै तिमीले मर्नुपर्छ। अवश्य पनि बुद्धको खुट्टालाई समातेर रुनेवाला व्यक्ति ठिक थिए। म यो आफ्नो अनुभवबाट भन्दैछु। आजसम्म मैले जति मानिसहरूसँग भेट गरेको छु तीमध्ये सबैभन्दा महत्त्वपूर्ण यी तीनजना हुन् र म यी तीनजनाभन्दा धेरै महत्त्वपूर्ण व्यक्तिसँग भेट गर्न सक्छु भन्ने कुरालाई सोच्न पनि सक्दिनँ। आफ्नो समाधिपछि मैले अरू सम्बुद्ध मानिसहरूलाई पनि भेटेको छु, तर यो अर्कै कहानी हो।
मैले आफ्ना ती शिष्यहरूलाई पनि भेटेको छु जसलाई सम्बोधि प्राप्त भइसकेको छ र त्यो पनि दोस्रो कहानी हो। विचित्र सौभाग्यको कुरा त यो छ कि म त्यो समयमा चिनिएँ जब म त्यो बेला बच्चै थिएँ र सबै मानिसहरू मेरो विरुद्धमा थिए। मेरो परिवार सधैँ मेरो विरुद्धमा थिए। हो, यसमा म आफ्नो मातापिता र भाइहरूलाई सम्मानित गर्दिनँ, तर मेरो परिवार धेरै नै ठुलो थियो र ती सबै नै मेरो विरोधी थिए। म तिनीहरूको कुरालाई बुझ्थेँ। एक प्रकारले उनीहरू सही थिए, किनभने उनीहरूलाई लाग्थ्यो कि म पागल जस्तो व्यवहार गर्छु र यो कुराको तिनीहरूलाई चिन्ता थियो। त्यो सानो सहरका हरेक मानिसले मेरो पिताजीसँग गुनासो गर्थे। मैले त यो मान्नै पर्छ कि पिताजीमा असीम धैर्य थियो। उहाँले 24 घण्टा मेरो बारेमा गुनासो सुन्नु पर्थ्यो, प्रत्येक दिन, प्रत्येक रात। कहिले कहिले त आधा रातमा पनि कोही न कोही आएर मैले के गल्ती गरेँ उहाँलाई सुनाउँथे। अनि म सधैँ नै ती काम गरिरहन्थेँ जसलाई मैले गर्नुहुने थिएन। कहिले कहिले त मलाई पनि आफूसँग अचम्म लाग्थ्यो कि म त्यही गर्छु जसलाई मैले गर्नुहुने थिएन, किनभने गल्तीले पनि कहिल्यै मबाट केही ठिक हुँदैन थियो। मैले एकपटक पागल बाबासँग सोधेँ, सायद तपाईँले यो मलाई भन्न सक्नुहुनेछ, यदि मैले 50% काम गरेँ भने त यसलाई बुझ्न सक्छु, तर म त सबै नै गलत काम गर्छु, मलाई थाहा छैन यो म कसरी गर्छु, के तपाईँ मलाई भन्न सक्नुहुन्छ? पागल बाबा हाँसे र उनले भने, तिमी निकै राम्रो तरिकाबाट यसको व्यवस्था गर्ने गर्छौ। काम गर्ने यही नै तरिका हो। अरूले के भन्छन् तिमी त्यसको फिक्री नगर, तिमी त आफ्नै ढङ्गबाट हिँडिराख। सबै गुनासाहरूलाई सुन र यदि तिमीले सजाय पायो भने पनि त्यसलाई राजी खुसीसँग स्वीकार गर, त्यसको मजा लेऊ। अनि म साँच्चै नै सजायलाई पनि मजाले भोग्थेँ। जब पिताजीले देख्नुभयो कि म सजायलाई पनि पुरै मजासँग स्वीकार गर्छु, अनि उहाँले मलाई सजाय दिन पनि छोड्नुभयो। उदाहरणका लागि उहाँले एकपटक मलाई भन्नुभयो, यो भवनलाई 7 पटक फन्को लगाऊ, चाँडै दगुरेर फर्केर आऊ। अनि मैले उहाँलाई सोधेँ, के 70 पटक घुमेर आऊ? बिहानको समय यति सुन्दर छ। मैले उहाँको अनुहारमा हेरेँ, उहाँले सजाय दिएको भन्ने सम्झनु भएको थियो। अनि मैले साँच्चै नै 70 पटक चक्कर लगाएँ। बिस्तारै बिस्तारै उहाँले बुझ्नुभयो कि मलाई सजाय दिन गाह्रो छ, किनभने म यसको मजा लिइरहेको छु। पिताजीलाई मेरो कारणले गर्दा अनावश्यक धेरै नै दुःख भयो, यसैले मलाई उहाँप्रति सहानुभूति थियो। मलाई लामो कपाल राख्ने धेरै नै सोख थियो र यति मात्र होइन, म पन्जाबी ड्रेस लगाउँथेँ। यी कपडा त्यस इलाकामा लगाइँदैनथिए। हाम्रो गाउँमा केही गायक आएका थिए र उनीहरूले यो पन्जाबी ड्रेस लगाएका थिए। यो ड्रेस मलाई मन पर्यो। मलाई त यस्तो लाग्छ भारतमा यो सबैभन्दा सुन्दर पोसाक हो। मलाई कुर्ता सुरुवाल लगाएको र लामो कपाल पालेको देखेर मानिसहरूले म केटी हो भन्ने सम्झने गरेका थिए। अनि दिनभर म पिताजीको दोकानमा घरबाट भित्र बाहिर गरिरहन्थेँ। मानिसले पिताजीसँग सोध्थे, यी छोरी कसकी हुन्, यिनले कस्तो कपडा लगाएको? यो कुरा सुनेपछि मेरो पिताजीलाई नराम्रो लाग्थ्यो। मैले त यसमा कुनै खराबी देखिनँ, कसैले तपाईँको छोरालाई छोरी सम्झे भने। तर यो पुरुष प्रधान समाजमा मेरो पिताजी मसँग रिसाउनु स्वाभाविक नै थियो। उहाँले गाली गर्दै मलाई भन्नुभयो, सुन, यो कुर्ता पाइजामा लगाउन छाड, यी महिलाहरूका कपडा हुन्, अनि यो आफ्नो कपाल पनि काट, होइन भने म स्वयं काटिदिन्छु। मैले भने, तपाईँ मेरो कपाल काटेर पछुताउनुहुनेछ। उहाँले भन्नुभयो, के भनाइ हो तिम्रो? मैले भने, मैले भनिसकेँ, अब तपाईँले स्वयं नै सोच्नुहोला र पत्ता लगाउनुहोस् मेरो भनाइको अर्थ के हो, तपाईँ पछुताउनुहुनेछ। यो पटक उहाँ अलि धेरै नै रिसाउनु भएको मैले देखेँ। पिताजीको कपडाको दोकान थियो र कपडा काट्नका लागि त्यहाँ कैँची त हुन्थ्यो नै। उहाँले दोकानबाट कैँची ल्याउनु भयो र मेरो कपाल काटिदिनु भयो र भन्नुभयो, अब हजाम कहाँ गएर यसलाई राम्रो बनाऊ, होइन भने तिमी कार्टुन जस्तो देखिनेछौ। मैले भने, म त जानेछु, तर तपाईँ पछुताउनुहुनेछ। उहाँले भन्नुभयो, अब यसको के अर्थ हुन्छ? मैले भने, मैले किन बुझाउनु, यो तपाईँले नै गरेको हो, तपाईँले नै सोच्नुहोला, कसैलाई केही बुझाउन मेरो जिम्मेवारी होइन। तपाईँले मेरो कपाल काट्नु भएको छ र तपाईँ पछुताउनुहुनेछ। म त्यो हजाम कहाँ गएँ जो गजेडी थियो। मैले त्यसलाई चुनेँ किनभने त्यही मात्र यस्तो हजाम थियो जसले मेरो कुरालाई मान्थ्यो। अरू कुनै हजाम त्यसका लागि तयार थिएनन्। वास्तवमा कुरा यो थियो कि भारतमा बच्चाको कपाल त्यो बेला खौरिन्छ जब उसको बाबुको मृत्यु हुन्छ। म यो गजेडी हजाम कहाँ गएँ जोसँग मेरो निकै प्रीति थियो। उसको नाम नत्थु थियो। मैले उसलाई भने, नत्थु, के तिमी मेरो टाउको चिन्डे बनाइदिन्छौ? उसले भने, हुन्छ हुन्छ हुन्छ, 3 पटक। एउटा कुरालाई 3 पटक भन्ने त बुद्धको तरिका हो।
राम्रो, अब काटिदेऊ। अनि उसले मेरो कपाल सबै मुडुलो बनाएर काटिदिए। जब म घर आएँ तब मलाई देखेर पिताजीलाई विश्वास नै भएन। म बौद्ध भिक्षु जस्तो देखिँदै थिएँ। बौद्ध भिक्षु र हिन्दू सन्यासीमा यही नै फरक हुन्छ। हिन्दू सन्यासीले आफ्नो सबै कपाल काट्छन्, तर जहाँ सहस्रार छ, जहाँ सातौं चक्र छ, त्यहाँ अलिकति टुप्पीलाई राख्ने गर्छ ताकि धेरै घाम लाग्दा पनि त्यो सुरक्षित होस्। तर बौद्ध भिक्षु अझ हिम्मत भएका हुन्छन्। उनीहरूले सबै कपाल काट्छन्, आफ्नो टाउकोलाई पुरै चिन्डे बनाउँछन्। मेरो पिताजीले भन्नुभयो, यो तिमीले के गर्यौ? तिमीलाई थाहा छ यसको अर्थ के हो? अब मेरो लागि पहिलाभन्दा पनि निकै समस्या उब्जनेछ। अब सबैजनाले सोध्नेछन्, यी नानीका पिता मरे र यिनले कपाललाई खौरनु पर्यो। मैले भने, अब यो तपाईँ नै जान्नुहोस्, मैले त भनेको थिएँ कि तपाईँ पछुताउनुहुनेछ। अनि पिताजीले कैयौँ महिनासम्म पछुताउनु पर्यो, किनभने मैले आफ्नो टाउको कपाल बढ्नै दिइनँ। अनि मानिसले पिताजीलाई सोधिरहन्थे कि के कुरा हो, के कारण हो। नत्थु सधैँ नै त्यहाँ हुन्थे र ती निकै प्यारा मानिस थिए। जब म जान्थेँ उनको कुर्सी खाली हुन्थ्यो। गएर म बस्थेँ र भन्थेँ, नत्थु फेरि पनि खौरिदियो। अनि जति सानो कपाल आएको हुन्थ्यो त्यसलाई खौरिदिन्थे। उनले मलाई भने, टाउकोलाई खौरन मलाई मजा आउँछ। यी बेवकुफ मानिस मसँग आएर भन्छन्, हाम्रो कपाल यसरी काट, यो स्टाइलमा वा त्यो स्टाइलमा। सबै बकवास मात्र हुन्। सबैभन्दा राम्रो स्टाइल त यही नै हो। न मैले कुनै चिन्ता गर्नुपर्छ न तिमीले, बस टाउको सफाचट हुन्छ, सन्त जस्तो। मैले भने, हो तिमीले पुरै ठिक भन्यौ, पुरै साधु सन्यासी जस्तो। तर के तिमीलाई थाहा छ कि यदि मेरो पिताजीलाई थाहा भयो भने तिमीले मेरो कपाल खौरेको कुरा अनि तिमी समस्यामा पर्नेछौ। उनले भने, तिमी यसको चिन्ता नगर, सबै मानिसले मलाई गजेडी हुँ भन्ने कुरालाई जानेका छन्। म जे पनि गर्न सक्छु। तिम्रो टाउको नकाटेकोमा मलाई धन्यवाद देऊ। अनि उनी हाँस्न लागे। मैले भने, यो राम्रो कुरा हो। पछि फेरि मैले आफ्नो टाउकोलाई काट्न खोजेँ भने म तिमी कहाँ आउनेछु। मलाई तिमीमा पुरै भरोसा छ। उनले भने, अहो मेरो छोरा, हो मेरो छोरा, हो मेरो छोरा। सायद गाँजाको कारणले गर्दा उनी हरेक कुरालाई 3 पटकसम्म भन्थे सायद। अनि उनी आफ्नो त्यो कुरालाई सुन्न सक्थे जो उनी भनिरहेका थिए। तर मेरा पिताजीले सबक सिक्नुभयो। उहाँले मलाई भन्नुभयो, म धेरै नै पछुताएको छु। अब अर्को पटक म त्यस्तो कुनै पनि काम गर्नेवाला छैन। अनि उहाँले कहिले पनि गर्नु भएन। उहाँले आफ्नो वचन पुरा गर्नुभयो। यही एउटा यस्तो मौका थियो जब उहाँले पहिलो पटक र अन्तिम पटक मलाई सजाय दिनुभएको थियो। मलाई पनि यसमा विश्वास हुँदैन थियो, किनभने म पनि अति नै गर्थेँ, धेरै राक्षसी थिएँ। तर उहाँले निकै धैर्यतापूर्वक सबै गुनासाहरूलाई सुन्नुहुन्थ्यो र मलाई कहिल्यै केही पनि भन्नुहुन्न थियो। साँचो कुरा त यो हो कि उहाँ सधैँ मलाई बचाउने प्रयास गर्नुहुन्थ्यो। एकपटक मैले उहाँलाई सोधेँ, तपाईँले मलाई सजाय नदिने वचन त दिनुभएको हो, तर मलाई बचाउने वचन त दिनुभएको छैन। मलाई बचाउनु पर्ने आवश्यकता छैन। उहाँले भन्नुभयो, तिमी यति शैतान छौ कि यदि मैले तिमीलाई बचाइनँ भने तिमी बच्छौ भन्ने मलाई लाग्दैन। कसैले पनि कहीँ पनि तिमीलाई कुट्नेछन्। मैले तिम्रो रक्षा गर्नै पर्छ। म माथि पागल बाबाले पनि सधैँ मसँग भन्ने गर्छन् कि हामीले यो बच्चालाई सुरक्षित राख्नुपर्छ, सुरक्षामा ध्यान पुर्याउनुपर्छ र म उनीसँग प्रेम गर्छु, म उनलाई आदर गर्छु। यदि उनले तिम्रो सुरक्षा गर्नको लागि भनिरहेका छन् भने ठिकै भन्दैछन् होला। पागल बाबा गलत हुन सक्दैनन्। सम्पूर्ण गाउँ गलत हुन सक्छ, म पनि गलत हुन सक्छु, तर उनी गलत हुन सक्दैनन्। अनि मलाई थाहा छ पागल बाबाले सबैलाई, मेरा शिक्षकहरू र मेरा नातेदारहरूलाई बारम्बार भन्ने गर्थे, यो बच्चाको ध्यान राख, यिनलाई सुरक्षित राख। यहाँसम्म कि मेरी आमालाई पनि सुरक्षित राख्नको लागि भन्ने गर्थे। मलाई राम्ररी थाहा छ यसको बारेमा। उनले मेरी हजुरआमालाई केही पनि भनेनन्। यो यति प्रष्ट थियो, अपवाद थियो कि मैले उनलाई सोध्नु पर्यो कि तपाईँले मेरो हजुरआमासँग मलाई सुरक्षित राख्ने बारेमा किन कहिले पनि भन्नुहुन्न। उनले भने, यसको कुनै आवश्यकता छैन। तिम्रो रक्षाका लागि त उनी आफ्नो ज्यानसँग पनि खेल्नेछिन्। उनी त मसँग पनि लड्नेछिन्। मलाई उनीमाथि पुरा विश्वास छ। तिम्रो परिवारमा मात्र उनी छन् जसलाई मैले तिम्रो सुरक्षाको बारेमा केही पनि भन्न आवश्यक छैन। उनको अन्तर्दृष्टि पारदर्शी थियो। हो, केही यस्ता आँखा पनि हुन्छन् जो मनुष्यबाट निर्मित त्यो धुवाँभन्दा पर देख्न सक्छन् जसमा मनुष्यले आफूलाई लुकाएको हुन्छ।